मिलेन भन्ने कुरा आयो। यसलाई चाहिँ गुप्तचर विभागले तपाईँहरूलाई चाहिँ नेगेटिभ कारोबार, नेगेटिभ चाहिँ प्रदर्शन गरेको, नेगेटिभ काममा चाहिँ आलोचना गरेको भनेर त्यस्तो एउटा नराम्रो टिमको, एउटा आतङ्क फैलाउने टिमको नाममा चाहिँ यहाँहरूलाई गुप्तचर विभागले नामाङ्कित गरेको छ अरे यहाँहरूको टिमलाई। के हो
एकदम एकदम धेरै धेरै धन्यवाद। तपाईँहरूले जिउँदै मान्छे काट्नुभयो, 14 वर्ष जेल बस्नुभयो, आतङ्क भएन। कोही कोही साथीहरू जङ्गल जानुभयो 12 वर्षसम्म, 17,000 मार्नुभयो, आतङ्क भएन। हामी त भन्नु न त गाउँ गाउँमा गएर 700 भन्दा धेरै शिविर गर्दै र स्वास्थ्य सेवा अहिले पनि हामीले पशुपतिमा निःशुल्क उपचार गरिरहेछौँ। किसानको उत्पादन किन्दै अहिले पनि हामी बरु आफै नाङ्गिन्छौँ होइन, बरु आफै कपडा खोलेर हिँड्छौँ, तर हामीले चाहिँ जनतालाई दुःख दिँदैनौँ भनेर अब केही पनि नगर्दाखेरि कसैले हामीलाई चाहिँ विदेशीको दलाल भन्छ भने दलाल त यिनीहरू हो नि होइन। र म के भन्छु भन्दाखेरि यो आन्दोलन कसैले पनि 1 रुपियाँ अहिलेसम्म दिएको छैन, कसैले पनि। हामी आफैले 10-10 हजार उठाएर अलिअलि उठाएर गरिरहेछौँ होइन। अनि त्यो अनुसार हो, हामीले 1 रुपियाँ कसैको लिँदा पनि लिँदैनौँ।
कुरो उठ्या छ?
अहिलेसम्म करोडौँभन्दा धेरैको हामीले सेवा गऱ्यौँ होइन, स्वास्थ्य सेवा दिइरहेछौँ होइन, बिरुवा रोपेछौँ। विदेशीको 1 रुपियाँ मागेको छैन, नेपाल सरकारसित पनि मागेको छैन। विदेशीसँग किन माग्दैन भन्दा यस्तै आरोप लाउँछन्, हामीलाई चाहिएकै छैन। मागेर देश हुँदैन, हामी मिहिनेत गरेर कमाएर देश बनाउने हो होइन। नेपालकै पानी खानी जल जङ्गल जडीबुटी सदुपयोग गर्ने हो। र अर्को कुरा भनेको चाहिँ तपाईँले भनेअनुसारले कसैले परिचालन गरेर परिचालित हुने व्यक्ति हामी होइन। विदेशी काङ्ग्रेस एमाले माओवादीहरू होइन, काङ्ग्रेस एमाले काङ्ग्रेस आतङ्ककारी गतिविधि गर्न थियो भने हामी विज्ञान पढेको मान्छे हो।
होइन, आतङ्ककारी गतिविधिहरू गर्नुभयो यहाँहरूले भन्ने आरोप लाग्यो कि
नेपालको पहिलो रकेट कसले उडाएको थाहा छ होला? हामीले गरे हो। मिसाइल कसले बनाएको? हामीले बनाएको। ड्रोन कसले बनाएको? हामीले बनाएको होइन। आतङ्ककारी भने त यिनीहरू अहिले भन्ने बेलासम्म पनि टिक्दैन यिनीहरू, टेक्नोलोजी नै प्रयोग गर्ने हो भने होइन।
गुप्तचर विभागको त्यो टिप्पणी छ अरे तपाईँहरूप्रति।
जेसुकै टिप्पणी होस्, हामीलाई आपत्ति भएन।
डाक्टर साहब, अब यो कुरातिर नजाउँ होइन।
मैले जनतालाई चाहिँ के क्लियर गर्न चाहन्छु भन्दा हामी सम्पूर्ण रूपमा नेपाली जनता, गरिब दुखी, किसान, मजदुर, सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितहरूको अधिकारका लागि र यो देशमा भ्रष्टाचारको मुक्ति, शिक्षा स्वास्थ्य निःशुल्क र रोजगार सिर्जनाको निम्ति नेपाल भूमिबाट, नेपाल आमाबाट पशुपतिनाथको आशीर्वाद लिएर हिँडेका हामी युवा शक्तिहरू हौँ। हामी विदेशको कसैले पनि बोलाउँदा त गएको छैन हामी होइन, धेरै ठाउँमा भन्नु
युवा शक्तिलाई अहिले एउटा फेरि प्रश्न उठ्या छ कि अहिले राष्ट्रवादी, असल राष्ट्रवादी भनिएका व्यक्तिहरू, अभियन्ता केही हुनुहुन्छ, स्वागत नेपालको केही टिमहरू छ होइन, उहाँहरूले यहाँहरूलाई के भन्नुभएको छ भने विश्वास मानेर युवा शक्तिलाई हामीले रोडमा पठाएको हामी प्रशंसा गर्न त गर्छौँ, तर उहाँहरूले आज कामको विरोध गर्नुहुन्छ, भोलि गएर फेरि माला लाउनुहुन्छ, दाइ सरी भन्नुहुन्छ। यो गतिविधिले उहाँहरू कुनबाट परिचालित हो, कसरी, अथवा चाहिँ ती दाईहरूसँग फेरि सहकारी हुने हो कि, यो डरले पनि अब अलिकति शङ्का भयो।
ल ल
तर हाम्रो चाहिँ उहाँहरूलाई सपोर्ट छ भन्नुभएको थियो स्वागत नेपाल सरले, होइन के हो?
हामीलाई एकदम धेरैको साथ छ है। स्वागत दाइलाई म धन्यवाद भन्न चाहन्छु। आउनुहोस्, तपाईँ पनि झापाबाट आउने बित्तिकै आउँछु भन्नुभएको थियो। अब हाम्रो हिजो ध्रुवराज श्रेष्ठ सर पनि, राज श्रेष्ठ आउनुभएको थियो, दिनेश उप्रेती सर प्रोफेसर पनि आइराख्नु भएको छ। अब युवराज सङ्ग्रौलाहरूको टिमहरूले पनि हामीलाई पूर्ण रूपमा साथ दिइराख्नु भएको छ। हाम्रो भूतपूर्व सुरक्षाकर्मीहरूको पनि साथ छ होइन। सहकारी पीडित, लघुवित्त पीडित, हाम्रो आज यो सडक र यो खोला बढाउनेबाट पीडित होइन, सबैजनाको साथ छ, सबैजनाले साथ सहयोग दिनुभएको छ। तपाईँहरू ढुक्क हुनु होला। मैले के मात्र गरेको भन्दा त्यही कुरालाई पुनः जगाउनु भएछ। जस्ट के भन्दाखेरि चाहिँ युवा युवा मिल्नुहुन्न, हामी मिलेर जानुपर्छ भनेर चाहिँ म युवा शक्ति साथीहरूसँग चाहिँ मैले जोसँग पनि राम्रो सम्बन्ध कायम राख्छु, चाहे दुर्गा दाई हुन्, चाहे रवि हुन्, चाहे बालेन हुन्, चाहे हर्क हुन्, चाहे गोपी हुन्, चाहे स्वागत दाई हुन्, चाहे जो हुन्। त्यही भएर चाहिँ हामीले यो सौहार्दपूर्ण वातावरण मिलाऊँ, हाम्रो पुस्ता नलडौँ, हामी मिलेर हाम्रालाई नमिल्नको लागि दुई चारवटा कारण होला नि, तर मिल्नलाई पनि
भनेपछि अघिल्लो पुस्ताले जे गर्यो अघिल्लो पुस्ताले गर्यो, अहिलेको पुस्तासँग त्यस्तो घटना र काण्डसँग जोडेको छैन।
हो।
हामीले यो पुस्तालाई अथवा अहिलेको नेतृत्वलाई, युवा शक्तिलाई सपोर्ट गर्नुपर्छ भन्ने यहाँहरूको उद्देश्य।
हामी एकजुट हुनुपर्छ, हामी युवा शक्ति एकजुट हुनुपर्छ, हामी एकजुट भएर देशको सामाजिक र आर्थिक विकासमा लाग्नुपर्छ, यिनीहरूलाई परिवर्तन गर्नुपर्छ, परिवर्तन गरेर यिनीहरूलाई फाल्नुपर्छ भन्ने हो। हामी त्यसमा चाहिँ एकीकृत रूपमा लागेका छौँ। जब सबैजना साथीहरू आइदिनु होला। भोलि हाम्रो शान्ति बाटिकामा अब छ भन्नु सर,
एकजनाले आज के भनेको छ भने युवालाई मात्रै बोलायो, हामी बुढाहरूलाई बोलाएन भनेको छ।
मलाई भएको छैन होइन, आज 3टा आन्दोलन थियो कि, आज हामी 3तिर थियो, 4तिर थियो, अनि त्यही भएर बुढाबुढीहरू, नागरिकहरू, सचेत नागरिकहरू भोलि शान्ति बाटिकादेखि हामी यहाँ हुन्छौँ।
तपाईँले सुन्नु न, युवालाई मात्रै नबोलाउनु नि, बुढाहरूलाई पनि आउनु भन्नु। सबैलाई हो आज भनेको के।
3 बजे 2 बजे यहाँ आउनु होला, त्यहाँ हाम्रो भोलि एकदम विरोध हुन्छ। आज हाम्रो 4 ठाउँमा छ।
एउटा जिज्ञासा छ, धेरैले तपाईँको बारेमा धेरैले सोचेका हुन सक्छन्।
भन्नु हजुर।
लिइसक्यो।
तपाईँ एकजना डाक्टर हो, अस्पतालमा हुनुपर्ने मान्छे सडकमा भेटिन्छ भन्ने टिप्पणी छ धेरैको, के भन्नुहुन्छ यो विषयमा? के छ तपाईँको पेसाबारे पनि बताइदिनुहोस् न।
अब मेरो देश बिरामी भयो कि, जस्तो म अहिले टिचिङमै छु, म अहिले बिदामा छु है, मलाई बोलाइराख्नु पनि भएको छ। तर मलाई हस्पिटलमा के भन्नुभएको छ भन्दाखेरि चाहिँ अब त यहाँ आइसकेपछि चाहिँ आन्दोलन गर्ने गरेर नआइज, कि यता मात्र आइज कि उता मात्र जा भनिसकेपछि अब ठिक पनि कुरा हो होइन भनेर चाहिँ मैले त्यो अब भर्खरै हस्पिटल किन जान सकिनँ भन्दाखेरि चाहिँ अब अहिले भर्खरै देश पूर्ण रूपमा बिरामी छ कि तपाईँ हस्पिटलमा गयो भने एक वर्ष डेट कुर्नुपर्छ, त्यहाँ बिरामी इमर्जेन्सीमा बेड पनि पाइँदैन, केही पनि पाइँदैन। अनि त्यो सुधार गर्नका लागि यिनीहरूको बहिर्गमन बिना हुँदैन कि म एक्लैले मेरो ड्युटी गरेर यो देश राम्रो हुन्छ भन्ने कि म गर्थेँ होला कि।
यो आन्दोलनले तपाईँको ड्युटीमा कुनै असर गर्दैन,
र मेरो म नभए भने त्यहाँ ड्युटी गर्न 12 जना मेरो साथीहरू छन्, तर म यहाँ आइनँ भने यो गरिदिने कोही पनि छैन कि होइन।
युवाहरू आमा बाउको वृद्ध भत्ता लिन जाने आमा बाउलाई लिएर जाने ठाउँ ठाउँमा
देश बिरामी छ नि त होइन, देश बिरामी भइसके पछाडि त अब म त्यहाँ बसेर म दिनमा 20वटा बिरामी त हेर्छु, मेरो जिन्दगी त आनन्दले कट्छ होइन, नाम पनि पैसा पनि सबै कुरा भइहाल्छ।
युवाहरूलाई यहाँ दुःख पर्दा चाहिँ बुढाबुढी आउन नसक्ने आन्दोलनमा।
तर यो त्यसले गर्दाखेरि चाहिँ मेरा सिनियर पनि सबै विदेश छन्, मेरा साथीहरू पनि सबै विदेश छन्।
तिनका आमा जति पनि वृद्ध भत्ता खाएका छन् आमा बाउ, तिनलाई चाहिँ सुधार पुगोस् घर घरमा।
त्यो भएको हुनाले चाहिँ मैले एकचोटि यो अपरेसन, देशको अपरेसन क्यान्सर भएको छ कि भ्रष्टाचार भनेको देशको क्यान्सर हो र मेरो देश मानसिक बिरामी छ कि होइन।
त्यसकै उपचार गर्नु।
देश मानसिक रूपमा के छ भन्दाखेरि नेताहरूलाई नार्सिसिस्टिक पर्सनालिटी छ कि त्यो भनेको के भन्दा उनीहरूलाई हामीमा कोही छैन, हामीले जे गरे नि हुन्छ भन्ने भावना छ।
भ्रष्टाचारी को वृद्ध भत्ता लिन जाने बाउ आमा, ती बाउ आमा पनि आन्दोलनमा आउनु पर्यो, उपस्थिति गराउनु पर्यो ती छोराछोरीहरूले।
र यहाँको जनताहरूलाई चाहिँ युवाहरूलाई चाहिँ इन्फेरियोरिटी कम्प्लेक्स, हामी कोही होइनौँ, हामीले केही गर्न सक्दैनौँ भन्ने खालको भावना भएर भाग्ने मात्र परम्परा छ कि। अब यो देश यदि हामीले यति गरेनौँ भने एक वर्ष पछाडि 10 लाख युवा कम हुन्छ, 2 वर्ष पछाडि 20 लाख युवा कम हुन्छ, त्यस पछाडि यो देश बचाउन असम्भव जस्तै हुन्छ कि। हो, त्यो नहोस् भनेर चाहिँ हामीले यो गरेका छौँ।
त्यो युवा बचाउनका लागि, युवाहरूलाई देशमै स्वरोजगार बनाउनका लागि यहाँ त कल कारखाना स्थापना गर्नु पर्ला, धेरै आम्दानी र के अरे आय स्रोतका स्रोतहरू बढाउनु पर्ला। त्यो नभएपछि राज्यले त्यसलाई चाहिँ पुनर्दाता अथवा त्यसलाई एउटा चाहिँ तयारी नगरेपछि तपाईँहरू युवाले मात्रै यो अभियान चलाएर केही फरक पर्ला र?
वृद्ध भत्ता
आमाहरूको देखाउनुहोस्, देखाउनुहोस्।
उहाँ देखाउनु।
दलाली, वृद्ध
ल ल ल,
ल ल तपाईँ यता आउनु।
भत्ता हो दलाली घुसखोर। आइन भने छोरा आमालाई, बाउ आमालाई यो आन्दोलनमा उपस्थित गर। आमा बाउको वृद्ध भत्ता खाने दलाली छोरा हो।
के हो तपाईँको भनाइ? यो सरकारले काम गरेन
आउन पर्यो, आउन पर्यो मैदानमा। ती बुढाबुढी पनि, वृद्ध भत्ता खाने बुढाबुढी पनि आउनु पर्यो यो आन्दोलनमा,
को किन आउने? यो आन्दोलनमा आयो भने त उहाँहरूको वृद्ध भत्ता नै रोकिदेला सरकारले।
आउन पर्यो। किन खान्छौ? हाम्रै रेडिमेड तिरेर पठाएको पैसा हो वृद्ध भत्ता, हाम्रै रगतको खुन पसिना हो।
ल।